मरेपछि थाहा हुन्छ।
प्रकाशित कृतिहरू चारवटा। कस्तो लाग्छ बरु साँच्चै लाटो हुने ठिक छ। प्रतिष्ठानको संस्थापक सचिवको रूपमा रहेर वैकल्पिक बाटो पृथक पाइला सृजनात्मक अभियान।
समयलाई मिलन समीरज्यू गजलकार।
धन्यवाद। सिधै गजल वाचनतिर लागे। ओइलिएर फुल भुइँमा झरेपछि थाहा हुन्छ।
ओइलिएर
ओइलिएर फुल भुइँमा झरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। ओइलिएर फुल भुइँमा झरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। किनारैमा किनारैमा टोलाएर सोची बस्छौ कहिलेसम्म, किनारैमा टोलाएर सोची बस्छौ कहिलेसम्म, नदी कति गहिरो छ तरेपछि थाहा हुन्छ। ओइलिएर फुल भुइँमा झरेपछि थाहा हुन्छ। मूर्ख छ कि, मूर्ख छ कि विद्वान छ ऊ, यसै भन्न सकिँदैन। मूर्ख छ कि, मूर्ख छ कि विद्वान छ ऊ, यसै भन्न सकिँदैन। उसैसँग एउटै कुरा गरेपछि थाहा हुन्छ। ओइलिएर फुल भुइँमा झरेपछि थाहा हुन्छ। आफूभित्र बुद्धि विवेक कति रहेछ भन्ने कुरा, आफूभित्र बुद्धि विवेक कति रहेछ भन्ने कुरा जीवन साँच्चै अप्ठ्यारोमा परेपछि थाहा हुन्छ। कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। अन्तिम शेर, कालसँग कालसँग कति पनि डराउन म भन्दैछौ रे, कालसँग कालसँग कति पनि डराउन म भन्दैछौ रे, मुखैबाट आफ्नै मृत्यु टरेपछि थाहा हुन्छ। ओइलिएर फुल भुइँमा झरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। धन्यवाद।
अब हामीसँग स्याङ्जाबाट साहित्यकार मिलन समीर हुनुहुन्छ। उहाँका हामीले केही मुक्तकहरू सुन्छौँ। पक्कै पनि उहाँका मुक्तकले यहाँहरूको मन जित्ने नै छ।
धन्यवाद। मेरो पहिलो मुक्तक, भक्तहरूसँग ईश्वर नै पराजित भएपछि कसको के लाग्छ र, सरकार नै अपराधीहरूमा आश्रित भएपछि कसको के लाग्छ र, यी नेताहरू कहिल्यै सुध्रिँदैनन् मैले भनेकै त थिएँ हजुर। यी नाथे नेताहरू कहिल्यै सुध्रिँदैनन् मैले भनेकै त थिएँ हजुर। एक्लो बृहस्पति झुटो प्रमाणित भएपछि कसको के लाग्छ र, भक्तहरूसँग ईश्वर नै पराजित भएपछि कसको के लाग्छ र। दोस्रो मुक्तक, सीमारेखा मिचिएको हेरिरहेछौँ, स्वयं आफै किचिएको हेरिरहेछौँ। सीमारेखा मिचिएको हेरिरहेछौँ, स्वयं आफै किचिएको हेरिरहेछौँ। धोती न टोपी बनाई नाङ्गै भुतुङ्गै, धोती न टोपी बनाई नाङ्गै भुतुङ्गै, आफ्नै तस्बिर खिचिएको हेरिरहेछौँ। मेरो तेस्रो मुक्तक, बाँचुन्जेल यहाँ हरेक पल जिउँदै मार्छन् हजुर आफन्तले, ओल्लो घाट न पल्लो तिरको सधैँ पार्छन् हजुर आफन्तले। बाँचुन्जेल यहाँ हरेक पल जिउँदै मार्छन् हजुर आफन्तले, ओल्लो घाट न पल्लो तिरको सधैँ पार्छन् हजुर आफन्तले। मरिसकेपछिको अवस्थामा भने फेरि खैके हुँदो रहेछ कुन्नी, मरिसकेपछिको अवस्थामा भने फेरि खैके हुँदो रहेछ कुन्नी, सम्झिँदै गोहीको अविरल आँसु झार्छन् हजुर आफन्तले। बाँचुन्जेल यहाँ हरेक पल जिउँदै मार्छन् हजुर आफन्तले। अर्को मुक्तक, धुलो हुनै ठिक छ बरु माटो हुनै ठिक छ, तिमीले नै कुल्ची हिँड्ने बाटो हुनै ठिक छ। धुलो हुनै ठिक छ बरु माटो हुनै ठिक छ, तिमीले नै कुल्ची हिँड्ने बाटो हुनै ठिक छ। एकै वचन बोल्ने फुर्सद नभइदिँदा तिमीसँग, एकै वचन बोल्ने फुर्सद नभइदिँदा तिमीसँग, यस्तो लाग्छ बरु साँच्चै लाटो हुने ठिक छ, यस्तो लाग्छ बरु साँच्चै लाटो हुने ठिक छ। अर्को मुक्तक, बगरको बालुवामा दिनहुँ पानी हालिरहेछौँ, खतरनाक सर्पलाई दुध खुवाई पालिरहेछौँ। बगरको बालुवामा दिनहुँ पानी हालिरहेछौँ, खतरनाक सर्पलाई दुध खुवाई पालिरहेछौँ। एउटा यस्तो विडम्बना अनिश्चित भविष्यको, एउटा यस्तो विडम्बना अनिश्चित भविष्यको, शुभागमन हुने पर्खाइमा जीवन फालिरहेछौँ, शुभागमन हुने पर्खाइमा जीवन फालिरहेछौँ। मुक्तक। मध्य दिनमै अन्धकार रात भेटिन्छ सहरमा, जता जानुस् उतै रित्तो हात भेटिन्छ सहरमा। मध्य दिनमै अन्धकार रात भेटिन्छ सहरमा, जता जानुस् उतै रित्तो हात भेटिन्छ सहरमा। मान्छेको त स्वरूप मात्रै मान्छे भन्नै नसुहाउने, मान्छेको त स्वरूप मात्रै मान्छे भन्नै नसुहाउने, मान्छेको नै क्या अनौठो जात भेटिन्छ सहरमा, मान्छेको नै क्या अनौठो जात भेटिन्छ सहरमा। अन्त्यमा एउटा मुक्तकै बारेमा लेखिएको, अभिव्यक्तिमा सधैँ आफ्नो पन आउनुपर्छ, मुक्तकारको अनुहार त झन आउनुपर्छ। अभिव्यक्तिमा सधैँ आफ्नो पन आउनुपर्छ, मुक्तकारको अनुहार त झन आउनुपर्छ। कालजयी कविताको अर्थपूर्ण मिलनसँगै, कालजयी कविताको अर्थपूर्ण मिलनसँगै, कालजयी कविताको अर्थपूर्ण मिलनसँगै चार हरफमा सिङ्गो जीवन दर्शन आउनुपर्छ, चार हरफमा सिङ्गो जीवन दर्शन आउनुपर्छ। धन्यवाद, नमस्कार।
यो साहित्यको क्षेत्रमा यहाँका अहिलेसम्म निक्लेका कृतिहरूको बारेमा थोरै परिचय गरौँ।
धन्यवाद। मेरो अहिलेसम्म प्रकाशित कृतिहरू चारवटा प्रकाशित। 69 सालमा गाउँमा साइरन बजेपछि शीर्षकको कविता सङ्ग्रह, त्यसपछि 79 सालमा प्रिय दुश्मन श्रृङ्खला कविता सङ्ग्रह, त्यसपछि 80 सालमा मिलन समीर र मिलन समीरहरू श्रृङ्खला कविताहरूको सङ्ग्रह र 80 सालमै मेरो प्रेमिल मुक्तकहरूको सङ्ग्रह मिलन मन्त्र प्रकाशित र अहिले फेरि प्रेमिल गजलहरूको सङ्ग्रह समीर सूत्र प्रेसमा गएको छ, त्यो पनि छिट्टै आउने जानकारी गराउँछु।
साहित्यिक गतिविधि र संस्थाहरूमा पनि यहाँ कहाँ कहाँ आबद्ध हुनुहुन्छ?
म स्याङ्जामा रहेर नेपाली भाषा साहित्यको सन्दर्भमा म खास गरी वैकल्पिक बाटो पृथक पाइला सृजनात्मक अभियान 2076मा हामी क्रियाशील छौँ। यसले विभिन्न किसिमका फरक किसिमका साहित्यिक गतिविधिहरूलाई निरन्तरता दिइरहेको छ। त्यसै गरी म जगत्रदेवी साहित्य सङ्गम गल्याङको सचिवको रूपमा पनि कार्यरत छु भने गल्याङ प्रज्ञा प्रतिष्ठान, यो गल्याङ नगरपालिकाको प्रज्ञा प्रतिष्ठान हो, गल्याङ प्रज्ञा प्रतिष्ठानको संस्थापक सचिवको रूपमा रहेर नेपाली भाषा साहित्यको क्षेत्रमा म स्याङ्जामा रहेर क्रियाशील भइरहेको अवस्था छ।
धेरै धन्यवाद।
हस् हस्, नमस्कार।